안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरूलाई यो हाम्रो नयाँ इपिएस टपिक बुकको लेसन 17 मा रहेको हाङ्गुगे मुनवा युसान भनेको कोरियाको सांस्कृतिक सम्पदाको बारेमा तपाईहरूलाई मेरो स्क्रिन सेयर मार्फत युट्युबमा भिडियो अपलोड गरेर केही सहज गर्न खोजिरहेको छु। र तपाईहरूलाई अल्छी लाग्दा हैन, कतै बाटोमा हिँड्दा अनि त्यसपछि युट्युब हेरेर पढ्न मन लाग्दाखेरि मिनिङ बुक अन्य रूपमा हेरिरहनु नपर्ने र तपाईलाई याद हुन्छ भनेर मैले यस गरी बनाएको छु। यसलाई स्क्रिनसट गरेर आफूले मोबाइलमा पढ्न पनि सक्नुहुन्छ। म तपाईलाई यसलाई कन्टिन्यू रूपमा 60 लेसनसम्म राख्ने नै छु। अहिले यो विभिन्न कारणवश यसलाई राख्न सकिरहेको छैन। यो सामाजिक सञ्जालहरू नियमित रूपमा चल्न थालेपछि म तपाईहरूलाई यस्ता भिडियोहरू टन्नै आफ्नो युट्युब भिडियो मार्फत तपाईहरूलाई सेयर गरेर केही कोरिया भाषा पास गर्नको लागि सहज बनाउन प्रयत्न गरिरहनेछु। अब हामी सुरु गरौँ है त। ओके, हाङ्गुगे भनेको कोरियाको, हाङ्गुगे कोरियाको मुनवा युसान भनेको सांस्कृतिक सम्पदा, मुनवा भनेको सांस्कृतिक, युसान भनेको सम्पदा। हाङ्गुगुन कोरिया चाहिँ ओरेन लामो यक्सावा इतिहास र फुङबुहान प्रशस्त प्रचुर मुनायुसानुल सांस्कृतिक सम्पदाले खाजिन भरिएको नारायणनिदा देश हो अथवा सांस्कृतिक सम्पदा लिएको देश हो भन्छ। थोसिन राजधानी भएको, थोसिन भनेको राजधानी भएको सौरेनुन सौलमा चाहिँ ख्याङबोकुङवा भनेको ख्याङबोक दरबार र छाङदकुङ भनेको छाङदक दरबार थुङ आदि छोसन जोसन सिदेवे वंशको खुङग्वारी के हो अरे खुङग्वारी भनेको महल, छाल महल चाहिँ छाल भनेको राम्रोसँग फोजनथय इसुम्निदा संरक्षण भइरहेको छ अथवा संरक्षण गरिरहेको छ। ख्याङबोकुङुन भनेको ख्याङबोक दरबार चाहिँ खाजाङ भनेको सबैभन्दा खुगो ठुलो र सबैभन्दा ठुलो र आरुमदाउन भनेको सुन्दर खुङग्वल्लो भनेको महलको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खन्चुक याङसिगुल भनेको वास्तुकलालाई छाल राम्रोसँग फोयजुगो देखाइएको छ। र छाङदकगुन भनेको छाङदक दरबार चाहिँ फियोन, फियोन भनेको बगैँचाको नाम है, फियोन भन्ने बगैँचा। इरागो भनेको भनेर, फुल्लिनुन चिनिने, आरुमदाउन सुन्दर, छङ्गनुरो बगैँचाको रूपमा युम्याङहाम्निदा प्रसिद्ध छ। इराहान यस्ता यक्साजगिन भनेको ऐतिहासिक, खन्चुकमुरुन भनेको संरचनाहरू चाहिँ यन्देजगिन आधुनिक शैलीका, फिल्डिङवा भनेको भवनसँग, अउर्य भनेको मिलाएर, के अरे मिलाएर अथवा पुरा गरेर, सौर्य सौलको मोसुबुल स्वरूपलाई थौक अझै, थौक भनेको अझै आरुमदापके सुन्दर बनाएको छ। आरुमदापके हामीले भनेको सुन्दर बनाएको छ। फेरि एकपटक ल। हाङ्गुगे, हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, मुनवायुसान भनेको सांस्कृतिक सम्पदा है त। हाङ्गुगुन कोरिया चाहिँ, हाङ्गुगुन भनेको कोरिया चाहिँ ओरेन लामो यक्सावा इतिहास र फुङबुहान प्रशस्त मुनवायुसानुल भनेको सांस्कृतिक सम्पदालाई अथवा सांस्कृतिक सम्पदाले खाजिन भनेको भरिएको नारायणनिदा देश हो। यसमा चाहिँ सांस्कृतिक सम्पदालाई लिएको देश हो भन्न पनि पाइन्छ है त। ओके, सुदोइन राजधानी भएको सौरेनुन सौलमा चाहिँ राजधानी भएको सौलमा चाहिँ ख्याङबोकुङवा भनेको ख्याङबोक दरबार र छाङदकुङ भनेको छाङदक दरबार, थुङ भनेको आदि, छोसन सिदे भनेको छोसन वंशको, खुङग्वारी भनेको महल, के अरे महल चाहिँ छाल राम्रोसँग, फुजनथोय भनेको संरक्षण भइरहेको, इसुमिदा भनेको छ। ओके, ख्याङबोकुङुन भनेको ख्याङबोक दरबार चाहिँ खाजाङ सबैभन्दा खुगो ठुलो र आरुमदाउन भनेको सुन्दर, खुङग्वाल्लो भनेको महलको रूपमा, के अरे? खुङग्वाल्लो भनेको महलको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खन्छुक याङसिगिल भनेको वास्तुकलालाई, परम्परागत वास्तुकलालाई छाल राम्रोसँग फोयजुगो देखाइएको छ। र छाङदकमुन भनेको छाङदक दरबार चाहिँ फिओन भनेको बगैँचा, फिओन भनेको बगैँचा है त। ओके। इरागो फिओन भनेर चिनिने, फुलिन भनेको चिनिने, आरुमदाउन सुन्दर छङ्गौनुरो बगैँचाको रूपमा युम्यङहाम्निदा प्रसिद्ध छ। इराहान यस्ता यक्साजगिन भनेको ऐतिहासिक, खन्छुकमुरुन भनेको संरचनाहरू चाहिँ 현대적인 आधुनिक शैलीका फिल्डिङवा भवनसँग औरज भनेको मिलाई अथवा मिलाएर सौर्य सौलको मोसुबुल स्वरूपलाई थौक अझै आरुमदाप्के हाम्निदा भनेको सुन्दर बनाएको छ अथवा सुन्दर गरी बनाएको छ भन्छ। तल हेरौँ फेरि। ख्यङजुनुन ख्यङजु चाहिँ यन्नाल पुरानो सिल्लावे सिल्लाको सुदोइतन राजधानी भएको थोसिरो सहरको रूपमा थायाङहान विभिन्न मुनायुसानी भनेको सांस्कृतिक सम्पदाहरू फोजुन्दोय भनेको फोजुन्दोय इसुम्निदा भनेको संरक्षण गरिएको छ। फुलगुक्सा वा बौद्ध विहार वा सक्कुरामुन भनेको मानव निर्मित ढुङ्गाको मूर्तिसहितको गुफालाई चाहिँ सक्कुराम भन्छ है त। सक्कुराम सिल्लावे सिल्लाको। फुल्ग्यो मुनारुल बौद्ध संस्कृतिलाई, बौद्ध धर्म, बौद्ध धार्मिक संस्कृतिलाई साङजिङहानुन झल्काउने थेफ्यो जगिन प्रमुख मुनायुसान इम्निदा सांस्कृतिक सम्पदा हो। फुलगुक्साएनुन बौद्ध विहारमा चाहिँ आरुमदाउन सुन्दर। सन्जरुल छिनान भनेको पौराणिक कथासँग जोडिएको सक्काथापक्वा भनेको सक्काथाप र थाबोथाप इसुम्निदा छन्। सक्कुरामेनुन मूर्तिसहितको गुफामा चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्तानुन भनेको सुन्दर देखिने थोल्लो भनेको ढुङ्गाद्वारा मान्दुन बनेको फुलसाङ्गी इसुम्निदा बुद्धको मूर्ति छ। यी फुलसाङुल थोङाए यो मूर्ति मार्फत सिल्ला सारामदुरे सिल्लाका मान्छेहरूको तुयनान भनेको उत्कृष्ट, खिसुलग्वा भनेको कला र यसुलजग भनेको कलात्मक, खामगागुल भावनाको अनि यो यप्पुल सुइसुन्दा भनेको झलकलाई देख्न सकिन्छ। यत्पुल है त, यो फेरि हेरौँ। खुरेस त्यसकारण ख्यङजु एनुन ख्यङजुमा चाहिँ मानुन खङ्गाङ्गेगी भनेको धेरै पर्यटकहरूले छाजागाम्निदा खोजेर जान्छन्। ओके, फेरि एकपल्ट यसलाई हेरौँ है त। ख्यङजुनुन ख्यङजु चाहिँ, ख्यङजु भनेको ख्यङजु चाहिँ यन्नाल पुरानो सिल्लाए सिल्लाको सुदोइतान राजधानी भएको थोसिरो सहरको रूपमा थायाङहान विभिन्न, थायाङहान भनेको विभिन्न प्रकारको, मुनुवा युसानी भनेको सांस्कृतिक सम्पदा, के अरे विभिन्न प्रकारको सांस्कृतिक सम्पदा, फोजोन्थोय इसुमिदा भनेको संरक्षण गरिएको छ। फुलकुक्सा वा बौद्ध विहार र बौद्ध विवाह वा यहाँ गरौँ ल, बौद्ध विहार र सक्कुरामुन भनेको मानव निर्मित ढुङ्गा मूर्ति सहितको गुफा सहितको मूर्ति है, के रहेछ अरे मानव निर्मित ढुङ्गाको मूर्ति सहितको गुफा भनेको चाहिँ सक्कुराम रहेछ। शिला हो, के अरे सिल्लाए भनेको शिलाको। फुल्ग्यो मुनुवारुल बौद्ध संस्कृतिलाई साङजिङहानुन झल्काउने थेप्यो जगिन प्रमुख मुनुवा युसानिमिदा सांस्कृतिक सम्पदा हो। फुलकुक्साएनुन बौद्ध विहारमा चाहिँ आरुमदाउन सुन्दर। छन्सरुल पौराणिक कथासँग छिनिन जोडिएको सक्काथापक्वा भनेको सक्काथाप र थाबोथापी इसुम्निदा थाबोथाप छन्। सक्कुरामुएनुन भनेको मूर्ति सहितको गुफामा चाहिँ हाङ्गुगेस कोरियामा। खाजाङ सबैभन्दा आरुमदाप्तानुन सुन्दर देखिने थोल्लो ढुङ्गाद्वारा मान्दुन बनेको अथवा बनाइएको फुलसाङ्गी इसुमिदा भनेको बुद्धको मूर्ति छ। यी फुलसाङुल थोङ्गाए यो मूर्ति मार्फत सिल्ला सारामदुरे भनेको मान्छेहरूको भनेको यो मूर्ति मार्फत चाहिँ सिल्लाका मान्छेहरूको। तुयनान खिसुलग्वा भनेको उत्कृष्ट कला र यसुलज कलात्मक खामगागुल भावनाको यत्पुल्सु स्मिता भनेको झलक देख्न सकिन्छ। खुरेस त्यसकारण ख्याङजुएनुन ख्याङजुमा चाहिँ मानुन धेरै खङ्गङ्गेगी भनेको पर्यटकले छाजा गाम्निदा खोजेर जान्छन्। यसरी पढ्नु पर्यो। फेरि हामी यसलाई सार्दै जाउँ है त। हाङ्गुगे भनेको कोरियाको मुनुवायुसानुल सांस्कृतिक सम्पदालाई माराल्ते कुरा गर्दाखेरि प्य नौल्सु अम्नुन छुटाउन नसकिने अथवा झिक्न नहुने छुटाउन नहुने खोसुन ठाउँ आन्दोङ इम्निदा आन्दोङ हो। आन्दोङुन आन्दोङ चाहिँ वाए माउलग्वा भनेको हाहे गाउँ र के हो अरे हाहे माउलग्वा भनेको हाहे गाउँ र थोसान साउन पाठशाला थुङ भनेको आदि छोसन सिधे छोसन वंशको जोसन वंशको युगो मुनागा भनेको यो कन्फ्युसियसन यो चाहिँ के अरे कन्फ्युसियन कल्चर है कन्फ्युसियन कल्चर को खोसु रानी भनेको संरक्षण गरेर के अरे संस्कृतिको संरक्षण गरेर नामा इन भनेको बाँकी राखिएको थोसी इम्निदा सहर हो। आन्दोङ चाहिँ यो विभिन्न पाठशाला र छोसन वंशको यो कन्फ्युसियन कल्चरलाई संरक्षण गरेर राखिएको सहर हो भन्छ है त। हाए माउरेनुन हाए गाउँमा चाहिँ छन्थोङ परम्परागत खाओगी भनेको घर खुदेरो जस्ताको त्यस्तै फोजुन्दोय संरक्षण गरेर इसुम्य भनेको राखिएको छ। छन् खुबे खुसी खु न्यनेनुन भनेको सन् 1999मा यङ्गुक्वे बेलायतको एलिजाबेसु भनेको एलिजावेथ यङ यो वाङी भनेको महारानीले फाङमुन हागिदो यसुमिदा भ्रमण गर्नु भएको पनि थियो। कहाँ यो आङदोङको हाहे माउलमा है त के हो अरे हाहे माउलमा चाहिँ खुरिगो त्यसपछि र अनि त्यसपछि थोसन साउनुन भनेको पाठशाला चाहिँ है यो थोसन साउन भनेको पाठशाला चाहिँ छोसन जोसन सिधेवे वंशको ख्ययुक खिगनुरो भनेको शैक्षिक संस्थाको रूपमा भनेको थोसन साउन भनेको यो थोसान साउन भनेको यो चाहिँ यो छोसन वंशको शैक्षिक संस्थाको रूपमा खनमुलग्वा भनेको भवन र छङ्गोनी बगैँचाले हाङ्गुगे कोरियाको छन्थोङ जगिन भनेको परम्परागत मिजक भनेको सुन्दर मिजक भनेको सुन्दर खामगाकगुल भनेको भावनालाई छाल राम्रोसँग फोयजुम्निदा देखाइदिन्छ। ओके, अब यो थापो थाप सक्क थाप भन्ने के रहेछ तल हेरौँ है त। देखिहाल्नुहुन्छ तपाईँले यो ख्यङबोकगुङ कोरियाको सौलमा रहेको सबैभन्दा ठुलो र वास्तुकलाले भरिएको यो। अब छाङदकगुङ यो चाहिँ के भयो, यो चाहिँ बगैँचै बगैँचाको यो के हो अरे? सक्कुराम भनेको यो बुद्धको सबैभन्दा ठुलो मूर्ति, यो चाहिँ गुफा, यो चाहिँ गुफासहितको मूर्ति भन्छ। यो मुनि चाहिँ गुफा छ। ओके, तपाईँले यसो हेर्नुपर्छ फेरि। यो चाहिँ सक्काथाप, के हो अरे? सक्काथाप। यो चाहिँ यो ठ्याक्क यो माने माने जस्तो छ। अनि यो थाबो थाप चाहिँ यो चारैतिर है, यो चारैतिरबाट उक्लिने यो भर्याङ होइन। अनि यो थोसान साउन भनेको पाठशाला कस्तो रहेछ होइन, यहाँ देखिहाल्नुभयो। यहाँ तपाईँको यो छोसनहरूको पाठशाला चाहिँ थोसान साउन। अनि यो हाहे माउल के हो अरे? हाहे माउल भनेको चाहिँ यो बेल्ली एलिजा वेथले यो भ्रमण गरेको ठाउँ। यो तपाईँहरूको किताबमा चाहिँ छैन, यो मैले चाहिँ राखिदिएको यो खोजेर अलिकति सहज हुन्छ भनेर देखिहाल्नुभयो। फेरि यो ख्याङबोक सौलमा छ, सबैभन्दा ठुलो छ। छाङदक सौलमा छ, बगैँचाको रूपमा प्रसिद्ध छ। यो सक्कुराम कहाँ छ अरे? ख्याङजुमा छ। अनि त्यहीँ छ यो चाहिँ बौद्धको, के अरे? बौद्धको सक्का थाप र थाबो थाप भनेको बौद्ध विहार हुन्। अनि यो थोसान साउन भनेको चाहिँ यो उनीहरूको पाठशाला हो। अनि वाइ माल चाहिँ यो कहाँ चाहिँ यो चाहिँ आन्दोङमा रहेको यो एकदम प्रसिद्ध यो कन्फ्युसियन कल्चरहरू रहेको एलिजा वेथले भ्रमण गरेको ठाउँ हो। ओके, एकपल्ट फेरि माझिमाग हेरौँ है त मजाले, अनि त्यसपछि मजाले बुझिहाल्नुहुन्छ। 10 पल्ट पढ्नुहोस्, आइहाल्छ, नआउने कुरै छैन है। फेरि हेरौँ। हाङ्गुगे कोरियाको 문화유산 सांस्कृतिक सम्पदा। हाङ्गुगुन कोरिया चाहिँ ओरेन लामो यक्सावा इतिहास र फुङबुहान प्रशस्त प्रचुर मुनवा युसानुल सांस्कृतिक सम्पदाले खाजिन भरिएको नारायणिदा देश हो। सुदोइन राजधानी भएको सौरेनुन सौलमा चाहिँ ख्याङबोककुङवा ख्याङबोक दरबार र छाङदककुङ छाङदक दरबार थुङ आदि छोसन सिधे जोसन वंशको यो खुङग्वारी के अरे? खुङग्वारी भनेको महल चाहिँ छाल राम्रोसँग फोजोन्दोय इस्मिदा संरक्षण भइरहेको छ। ख्याङबोककुङुन ख्याङबोक दरबार चाहिँ खाजाङ ख्याङबोक दरबार खाजाङ भनेको सबैभन्दा खुगो ठुलो र आरुमदाउन सुन्दर खुङग्वाल्लो, खुङग्वाल्लो भनेको महलको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खन्चुक यक्सारुल वास्तुकलालाई छाल राम्रोसँग फोया जुगो भनेको देखाइदिएको छ। र छाङदककुङुन छाङदक दरबार चाहिँ फियोन, फियोन भनेको चाहिँ बगैँचाको नाम है, फियोन इरागो भनेको भनेर, फियोन इरागो भनेको फियोन भनेर फुल्लिनुन चिनिने आरमदाउन सुन्दर छङ्गोनुरो बगैँचाको रूपमा युम्याङ हाम्निदा प्रसिद्ध छ। इराहान यस्ता यक्सा जगिन भनेको ऐतिहासिक खन्चुक मुरुन भनेको संरचनाहरू चाहिँ ह्यन्देजगिन आधुनिक शैलीका फिल्डिङवा भनेको भवनसँग और्यज मिलाएर अथवा मिलाई सौरे सौलको मसुबुल स्वरूपलाई थौक भनेको अझै आरुमदापके हामी त सुन्दर बनाएको छ। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो भने नि, यो कोरियाको राजधानी सौल हो। सौलमा चाहिँ दुईटा दरबार छन्, यो ख्याङबोकगुङ के हो अरे? ख्याङबोकगुङ र अर्को छाङदकगुङ भनेको दरबार छन् हो। अनि यिनीहरू चाहिँ कहिलेको पालाको भनेको यो छोसन भन्ने है, जोसन भन्ने वंशको पालाको भवन हुनु, महलहरू हुनु, के हो अरे? महलहरू चाहिँ अहिलेसम्म संरक्षण गरेर राखेको छ होइन। अनि यो ख्याङबुक भनेको चाहिँ के अरे? सबैभन्दा ठुलो र सुन्दर, सबैभन्दा ठुलो र परम्परागत वास्तुकलालाई लिएको दरबार हो ख्याङबोकगुङ चाहिँ होइन। अनि छाङदक चाहिँ फियोन भनेर है, अब हेरौँ छाङदकगुङ भनेको यो चाहिँ छाङदक चाहिँ बगैँचै बगैँचाको सहर, के अरे? छाङदककुङ भनेको चाहिँ बगैँचै बगैँचाको सहर। यो चाहिँ फियोन भन्ने बगैँचा पनि त्यहीँ छ। यो चाहिँ के छ अरे? फियोन भन्ने बगैँचाको रूपमा प्रसिद्ध छ, युम्याङ हाम्निदा भन्ने छ भन्छ। अब तपाईँले यसरी अनि पहिलाको कोरियनहरूले चाहिँ पहिलाको इतिहासलाई झल्किने वास्तुकला र आधुनिक भवन पनि सँगै मिलाएर कोरियाको आकृतिलाई भनेको आकृतिलाई चाहिँ छ नि त्यो देख्ने स्वरूपलाई चाहिँ के छ सुन्दर बनाएको छ भन्छ यसले।
तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो भने नि, कोरियामा सबैभन्दा रहेका ठुला दुईटा महल, महललाई के भन्छ यहाँ? खुङ्गवाल भन्छ। के हो अरे? खुङ्गवाल। खुङ्गवाल भनेको महल, खुङ्गवाल भनेको महल छन्। एउटा ख्याङबोककुङ भनेको गुङ भनेको दरबार है, एउटा ख्याङबोक दरबार छ, अर्को छाङदक दरबार छ। ख्याङदक चाहिँ कोरियामा आधुनिक वास्तुकलाले भरिएको एउटा सबैभन्दा ठुलो दरबार हो होइन। अनि छाङदक चाहिँ फ्युन भनेर चिनिने बगैँचै बगैँचाको के हो? सहर हो भनेर तपाईँले चिन्नुभयो भने यसलाई गाह्रो हुँदैन। ओके, तल हेरौँ, फेरि यहाँ चाहिँ हेरौँ ल। अब ख्याङबोक र छाङदक भन्ने चाहिँ यो दरबार, छाङदक भन्ने दरबार चाहिँ कोरियाको सौलमा छ, बुझ्नुभयो नि, कोरियाको सौलमा छ। अनि सबैभन्दा ठुलो चाहिँ ख्याङबोक हो भने फ्युन भनेर बगैँचै बगैँचा भएको सहर चाहिँ के हो? अर्को सहर रे महल चाहिँ के हो अरे? छाङदक है। सहर सबैभन्दा बगैँचै बगैँचा भएको दरबार चाहिँ छाङदक हो भन्ने कुरा यहाँहरूले बिर्सिनु भएन। ओके, हेरौँ ल। ख्याङजुमा चाहिँ के छ ल? ख्याङजुनुन, ख्याङजु चाहिँ यन्नाल पुरानो, सिल्लावे भनेको सिल्लाको, थोसोइतन भनेको राजधानी भएको, थोसिरो सहरको रूपमा थायाङान विभिन्न मुनायुसानी भनेको सांस्कृतिक सम्पदाहरू फुजोन्दोय इस्मिदा भनेको संरक्षण गरिएको छ। अब तपाईँले के बुझ्नु पर्यो भने यो ख्याङजुमा चाहिँ के छ अरे? ख्याङजुमा चाहिँ पहिलाको पुरानो सिल्लाको वंशको, के अरे? सिल्लाको वंशको राजधानी थियो, तर अहिले छैन है। पहिला ख्याङजु चाहिँ पहिला पुरानो सिल्लाको राजधानी है त, सिल्लाको राजधानीको रूपमा प्रसिद्ध छ भन्छ हो, प्रसिद्ध थियो भन्छ। अहिले त्यसलाई चाहिँ संरक्षण गरेर राखिएको छ भन्छ है त। रात भनेको विभिन्न संस्कार, विभिन्न सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गरेर राखिएको छ भन्छ है त। हेरौँ अब यहाँ चाहिँ के रहेछ हेरौँ ल। फुलगुक्सावा भनेको बौद्ध विहार, के अरे? बौद्ध विहार वा सक्कुरामुन भनेको, यो सक्कुराम भनेको चाहिँ मानव निर्मित ढुङ्गाको मूर्ति सहितको गुफा सहितको, के अरे? गुफा सहितको है त। मानव रहित ढुङ्गाको मूर्ति सहितको गुफालाई चाहिँ के भन्छ? यो सक्कुराम भन्छ है त। सिल्लावे भनेको सिल्लाको, फुल्यो मुनुहारुल भनेको बौद्ध संस्कृतिलाई अथवा बुद्धिस्टलाई, अनि साङजिङ हानुन भनेको झल्काउने, थेफ्यो जगिन प्रमुख मुनुवा युसानिम निदा भनेको सांस्कृतिक सम्पदा हो। अब एकदम बौद्ध संस्कृतिलाई झल्काउने मुख्य यो चाहिँ कुरा चाहिँ के रहेछ भन्दा यो फुलगुक्सा र सक्कुराम, के अरे? फुलगुक्सा चाहिँ सक्कुराम है त, बुझिहाल्नुहुन्छ तपाईँहरूले। फुलगुक्सायनन भनेको बौद्ध विहारमा चाहिँ आरुमदाउन सुन्दर, छन्सरुल भनेको पौराणिक कथासँग, छिनिन भनेको जोडिएको अथवा बोकेको, पौराणिक कथा बोकेको, सक्का थाप्वा भनेको सक्का थाप र थाबो थाबी स्मृदा थाबो थाप छन्। सक्कुरामेनुन मूर्तिसहितको गुफामा चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्तानुन भनेको सुन्दर देखिने थोल्लो ढुङ्गाद्वारा मान्दुन बनेको फुसाङ्गी सुमिदा बुद्धको मूर्ति छ। यी फुलसाङुल भनेको यो मूर्ति थोङ्गाए भनेको मार्फत, यो बुद्धको मूर्ति मार्फत, सिल्ला भनेको सिल्ला, सारामदुरे भनेको मान्छेहरूको, सिल्लाका मान्छेहरूको अथवा सिल्लाको वंशका मान्छेहरूको, तुयनान भनेको उत्कृष्ट कला, के अरे तुयनान खिसुल भनेको उत्कृष्ट कला र यसुलजक कलात्मक, खामगागुल भनेको भावनाको, अनि यन्नालबाट आएको त्यो फुल्दाबाट फुलाइहाल्यो। अनि यसलाई यत्पुल्सु इसुमिदा भनेको झलकलाई देख्न सकिन्छ, पहिलाको झलकलाई देख्न सकिन्छ भन्छ। खुरेस त्यसकारण ख्याङजु हेर्नुन्, ख्याङजुमा चाहिँ मानुन धेरै ख्वाङ्गङ्गेगी भनेको पर्यटकले छाजा गाम्निदा खोजेर जान्छन् भन्ने छ। अर्को तल हामी एउटा हेरौँ ल, एउटा पाठ होला, एउटा प्याराग्राफ। ओके हेरौँ ल। हाङ्गुगे कोरियाको मुनवा युसानुलसँग सांस्कृतिक सम्पदालाई माराल्ते कुरा गर्दाखेरि 빼놓을 수 없는 छुटाउन नसकिने खोसुन ठाउँ चाहिँ आन्दोङ입니다। आन्दोङ हो। आन्दोङ चाहिँ हाहेमाउलग्वा भनेको हाहे गाउँ र थोसान सवन भनेको पाठशाला है त। त्यो छोसन पहिलाको पालाको त्यो शैक्षिक शालालाई चाहिँ के भन्छ? पाठशालालाई चाहिँ यो थोसान सवन भन्छ। थुङ भनेको आदि। छोसन सिदे जोसन वंशको युग्यो मुन्हागा भनेको कन्फ्युसियन कल्चर, कन्फ्युसियन कल्चरको संस्कृति खोसुरानी भनेको संरक्षण गरेर, के अरे? संरक्षण गरेर नामा इन्नुन बाँकी राखिएको, बाँकी भएको थोसिम्निदा सहर हो। हाहे माउरेनुन हाहे गाउँमा चाहिँ छन्थोङ परम्परागत खाओक भनेको घर है। अब यो परम्परागत चाहिँ कोरियाको कहाँ रहेछ अरे? यो चाहिँ हाहे माउलमा अरे। कहाँ अरे? हाहे माउल चाहिँ यो कहाँ पर्छ? आन्दोङमा पर्छ ल। हाहे माउलको खाओक भनेको चाहिँ पुराना घरहरू हुन्। खुदेरो जस्ताको त्यस्तै फोजुन्दोया संरक्षण गरेर इसुम्या भनेको राखिएको छ र अथवा राखेको छ भने 1999 है। सन् 1999मा 영국의 बेलायतको एलिजाबेसु भनेको एलिजाबेथ एवाङी महारानीले 방문하기도 합니다। भ्रमण गर्नुभएको पनि थियो। 그리고 त्यसपछि थोसान सवनुन पाठशाला चाहिँ छोसन सिदेवे छोसन वंशको ख्योयुक भनेको शैक्षिक खिग्वानुरो संस्थाको रूपमा ख्वानमुलग्वा भनेको भवन र छङोनी भनेको बगैँचाले हाङ्गुगे कोरियाको 전통적인 परम्परागत मिजक भनेको सुन्दर खामगागुल भावनालाई छाल राम्रोसँग फोयजुम्निदा देखाइदिन्छ भनेर तपाईँले यसलाई यहाँ पढ्नुभयो। ओके, स्क्रिनसट गरेर राखेर मजाले घरमा पढ्नु होला, यो बुझिहाल्नुभयो तपाईँले। अब यसको सिमिलर मिनिङ एकपटक हेरौँ है, कतिको पढ्नुहुन्छ तपाईँहरूले। सिमिलर मिनिङ एकदम इम्पोर्टेन्ट छन्, मजाले पढ्नुपर्छ है त साथीहरू। यो धेरै गाह्रो छ यसपाला होइन, कम्पिटिसन हाई हुन्छ। हेरौँ ल। अब यो ह्युगा भनेको बिदा, ह्युइल भनेको बिदा होइन। अब कुन कुन बिदा छन् यहाँ चाहिँ त माथि तपाईँलाई मिनिङमा मैले चाहिँ लेखिदिएको छु। अब यो मिनिङ बुक मजाले पढ्नुभयो भने आउला, नत्र गाह्रो छ है। यहाँ मिनिङ मजाले लेख्दा छ कुन कुन बिदा भनेर। यहाँ हेर्नु, यहाँ बिदा होइन, फेङ्गा बिरामी बुदा होइन, अनि सार्वजनिक बिदा, सम्झौता बिदा होइन, यो सबै यहाँ लेखिदिएको छु। बिदाको बारेमा तपाईँहरूले पढ्न सक्नुहुनेछ। यसलाई किनेर यहाँ टोटल पढ्न सक्नुहुन्छ बिदाको बारेमा। अब म यसलाई सिमिलर मिनिङ चाहिँ लेखिदिन्छु, भनिदिन्छु तपाईँलाई। ओके, अब ह्युगा भनेको बिदा, ह्युइल पनि बिदा। ह्युगा चाहिँ आफूले चाहेर लिने, आफ्नो अनुसार लिने अथवा केही आपत पर्दा लिने बिदा। ह्युइल चाहिँ अब सरकारले दिन्छ। अनि खेवेकुल मान्दुला योजना बनाउनु, खेवेकुल सेउदा योजना बनाउनु हुन्छ दुइटै। यी मिनिङ इम्पोर्टेन्ट छन्, कतिको पढ्नुहुन्छ, अल्छी नगरी पढ्नु होला होइन। मैले यत्रो दुःख गरिरहेको छु, तपाईँहरूले पनि दुःख गर्नु होला। हिमु भनेको नि बिदा, सुनुनाल भनेको नि बिदा। ख्यङम अनुभव पहिला गरिसकेको, छेयम भनेको अनुभव लिन बाँकी गर्दै गरेको, खेवेक योजना, योजङ योजना प्लान, खिवेक भनेको नि योजना प्लान। अनि एयाक हादा बुकिङ गर्नु, एमे हादा बुकिङ गर्नु, ए पहिल्यै पैसा तिरेर बुकिङ गर्ने हो। छुलबार हादा प्रस्थान गर्नु, तनादा प्रस्थान गर्नु, छुट्नु, घुम्न जानु हो। अनि सादा भनेको प्याकिङ गर्नु, अनि फोजाङ हादा पनि प्याकिङ गर्नु, यो सादा भनेको किन्नु पनि हुन्छ है त। के यसरी हामी हेर्दै जाऊँ तल। सुरिहादा, खोचिदा, अनि छङ्बिहादा, अनि फोसुहादा, अनि सुसनहादा भनेको मर्मत गर्नु, यो सिलाउनु पनि हुन्छ। ओके, तपाईँले यसरी पढ्नुपर्छ है त। ओके, अनि यो एक दुई दिन, एक दुई रात गएर बास बस्नुलाई मुक्ता भन्छ कि अरे, मुक्ता होइन। अनि सुक्पाक हादा, मिनबाक हादा भनेको बास बस्नु थोरै समयको लागि। आजु धेरै असाध्यै, मुछक धेरै असाध्यै, अम्छङ धेरै असाध्यै, नमो धेरै असाध्यै, मेउ धेरै असाध्यै, अनि खङजाङ्गी भनेको नि धेरै असाध्यै। ओके, हेसुयोकजाङ समुद्रको किनार होइन।
अनि फादातका समुद्रको किनार, हेबेन फादा यो समुद्रको किनार, अनि हेआन भनेको नि समुद्रको किनार। यो तपाईँले पछि किताबमा पछि पछि आफै पढिहाल्नुहुन्छ। यसरी सिमिलर मिनिङ मजाले घोक्नु होला है त। फेरि हेरौँ, यो युमेङ आधा प्रसिद्ध हुनु, युमेङ आधा भनेको प्रसिद्ध हुनु, युमेङ आधा प्रसिद्ध हुनु, इङ्गी आधा प्रसिद्ध हुनु, थेजुङ्गा भनेको लोकप्रिय, एपुदा आरुमदाप्ता खोप्ता अनि खुयप्ता भनेको क्युट हुनु, सुन्दर हुनु, याङवाङ भनेको रानी, वाङबी भनेको नि रानी, ओरेमान अनि मोछरम भनेको लामो समय, एहङजा अनि खङ्गङेक भनेको पर्यटक, सान भनेको पहाड अनि अन्धक भनेको नि पहाड। यसलाई मजाले घरमा गरेर यो छ नि घरमा चाहिँ मजाले पढ्नु होला। ओके, एहङजी अनि खङ्गङजी भनेको पर्यटक स्थल है त, पर्यटक गर्ने ठाउँ। तातुथानमुल तातो पानी, ओन्सु तातो पानी, ओन्छन तातो पानी, थौनमुल तातो पानी, सुक्सो बास बस्ने ठाउँ, सुकपाक बास बस्ने ठाउँ। ओके, सादा छरेमादा फिसिधानमाल हुन्छ, यो चाहिँ सस्तो हुनु। अर्को सुङछा आधा चढ्नु, थादा चढ्नु, थाप्सुङ आधा चढ्नु। अनि खेयुक तालिम, सूर्यन तालिम, हुल्यन अनि थेनिङ भनेको तालिम, ल्याङ्बो आधा खाली गर्नु, फिउदा पनि खाली गर्नु। ओके, तपाईँले यसरी घरमा आफैले यसलाई स्क्रिनसट गरेर मजाले पढ्न सक्नुहुनेछ। अर्को हेरौँ ल ग्रामर। यो एक्सन क्वालिटी भेस्टी प्लस ल उल्दे, यो पनि ने बेलामा अथवा इरहेको बेलामा होइन, कर्ता के हुन्छ फरक हुन्छ अगाडि र पछाडिको। अगाडिको कामलाई असर गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यो एक्सन क्वालिटी भेस्टीमा के हुन्छ, दागा दाखेरी गर्दै गर्दा के हो अरे, गर्दै गर्दा। यसमा कर्ता अगाडिको र पछाडिको उयो हुन्छ, दोस्रो कामले गर्दा अगाडिको कामलाई असर गर्न हुँदैन भनेको छ। यो अब तपाईँले बुझिहाल्नुहुन्छ, यसलाई सब यहाँ पढाएर साध्य हुँदैन, ग्रामर मात्रै छुट्टी पढाउँला है त। यो रेगो र उरेगो आधा, रेगो र उरेगो भनेको ने विचार ले, अनि रेगो आधा र उरेगो आधा भनेको ने विचार हुनु। यसमा चाहिँ गोजा पनि मिल्छ है, गोजा गोजा आधा होइन, यो पनि मिल्छ ग्रामर। ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ होइन, हेर्दै गर्नुहोला, स्क्रिनसट गरेर पढ्दै गर्नुहोला, कतै केही कमजोरी भेट्नुभयो भने कमेन्ट गर्नुहोला। ओके, धन्यवाद। 감사합니다। नमस्ते।